यो कुरा सन् 1905 को, जब जर्मनीमा एक स्विस पेटेन्ट अफिसमा अल्बर्ट आइन्स्टाइनले क्लर्कको जागिर गरिरहेका थिए। साँझको बेला थियो र उनी आफ्नो घरतर्फ जाँदै थिए। उनले ट्रेन समाते र तीव्र गतिमा अगाडि बढ्न थाले, तर अल्बर्ट आइन्स्टाइनको नजर पछाडि रहेको क्लक टावरमा अडिएको थियो। उनलाई लाग्यो जसरी जसरी ट्रेनको गति बढ्दैछ त्यसरी नै क्लक टावरमा लागेको घडीको सुई स्लो हुँदैछ। आइन्स्टाइनले आफ्नो सोचको सीमा बढाए र यो इमेजिनेसनलाई नेक्स्ट लेभलमा लगे। उनले कल्पना गरे के होला यदि जुन ट्रेनमा उनी बसिरहेका छन् त्यो लाइटको स्पिडमा गुडिरहेको छ। आइन्स्टाइनको यो इमेजिनेसनले आउने समयको विज्ञानलाई नै परिणत गरिदियो। अल्बर्ट आइन्स्टाइनले केही यस्तो खोजेका थिए जसले विज्ञान जगतमा तहल्का मचाएको थियो। अहिलेसम्म टाइम ट्राभल केवल कल्पना र कथाको हिस्सा मात्र थियो, तर आइन्स्टाइनको यस डिस्कभरीपछि मानिसहरूले टाइम ट्राभललाई वास्तविकतासँग जोड्न थाले। ट्रेनभित्रको समय रोकियो, तर ट्रेन बाहिरको समयको गति अत्यन्तै तीव्र भयो। आइन्स्टाइनको मान्यता थियो कि जसरी जसरी हामी तीव्र गतिमा स्पेसमा अगाडि बढ्दै जान्छौँ त्यसरी नै हाम्रो लागि समयको गति ढिलो हुँदै जान्छ। यो कसरी हुन्छ त्यो कुरा जान्नको लागि रिलेटेड भिडियोमा क्लिक गरेर हाम्रो पुरा भिडियो हेर्न सक्नुहुन्छ।